माइक।
ए आइज हो, आइज यता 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 आऊ आऊ, आइज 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 आइज।
यो गोइठीहरू हेर न, भात खाने बेला हो। कालो दालमा बनाउनु भएको
आइसक्यो।
सुँगुरको मासु चाहिँ दाल खुट्टी बनाउने कति रहेछ यति
बाजे ओहो आयो भयो मऱ्यो।
काट्नुहुन्छ।
त हटिने हो, कसो गर्ने यस्तो? अब
दुई दुईवटा मात्रै ठुल्ठुलै,
जान्छ। आमै आमै आमै, यता हट्यो होला। आमै
अझै दुईवटा लागि आजको हाम्रो यो सुँगुरको मासु थोरै थियो, अनि त्यहाँ चाहिँ दाल बसिसक्नु भएको छ हो।
आयो। दाल लाग्छ, दिइहाल्नुपर्छ।
अब त्यहाँ हालिदिनुहुन्छ होइन, दालमै हाल्नुहुन्छ।
दाल कुटी हो। यो हात पनि बेग्लै परेको उतापट्टि गयो। अरे हो, ल है, नाङ्लो टाउको पर्छ तल हालेर
राख्नु
उता त भोका लगाइदिइहाल्यो। कुखुराहरू पसेको कति कुखुराहरू सुतिरहेको छ भन्नुहुन्छ खालि।
म गाला निकाल्नु जाने हो।
अब ती
कुकुर आउँछ नि।
पानी आएर कता लिँदा जाँदैछ, कता कता होला र त्यो बस्ने पानी गमाएर राख्दै पानी आइपुग्दै
माइती बुहारी गर्नु है, दुईजना आमाहरू फुत्रो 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 गर्दै भन्यो अरे, अनि कहिले आएको भन्छ हिजो चाहिँ फेरि मगज खुस्किएकाहरू।
के लडेछ है,
मैले लडाएको बस्नुलाई के छ कि क्या हौ?
यहाँ हुन्छ क्या हौ,
बस्न उयो ठुलो ठुलो ठुलो
हौ यहाँ काटेछु नि त।
मुढामा बस्नु अरे हौ।
आमा
हो, नबस्ने मुढाले हटाउँछ
मजा
हटाउँछ।
भाले काट्नुपर्छ भनेको काट्छु नि
आगो फुक्न आपा
होइन, अहिले दिउँसोमा त होला, दिउँसोमा दिउँसोमा चाहिँ बा भोलिसम्म टार्छ त हुन्छ, भोलि बिहानसम्म हुँदैन।
चारोको लागि यो चाहिँ पानी धेर नलाउनु हौ,
होइन, मैले त्यो उगाइदिएको धेर हुन्छ होला भनेर। अब बाबु पद्माले लगाएको लाउँदै, तर म पो सक्छ गरेर। के खाएको चारो राख्नु नि, म यो हातको काट।
रोपेर डाँड बनायो भने हुने पो रहेछ है।
ए नाना,
किन बिर्चाइन्जेल खायौँ, सुँगुरले पनि खायो, मान्छेले पनि। अब यो पिँडालु खाने बेलामा त कहाँ हुन्छ।
अहिले निक्ल त बाबु, सुतिराख। अहिले म गर्छु, उठाउँछु अनि एक बाल्टिन भएपछि झरौला नि कहाँ ट्याम लाग्छ मसिनो काट्नुलाई। उभेको उभेकै छ त्यहाँ चारो बासी। अहिलेलाई पुग्छ होला जस्तो लाग्यो, त्यस्तो पुग्दैन।
पुग्छ। अहिले पुग्छ।
हेर त, पुग्छ
एउटा मात्रै पुग्छ।
एउटालाई मात्रै? नभए त आगो लाग्नु पऱ्यो है।
ठुलोलाई।
एउटालाई मात्रै पुग्छ भने आगो लाग्नु पऱ्यो।
होइन, ठुलोले त पुग्छ,
त्यसको लादी त अघाइमा दिनै पऱ्यो।
ठुला पुग्छ सानोलाई पुग्दैन।
सानोले अलिक
ए ठुलोलाई ठुलो बाल्टीमा एक बाल्टी नै चाहिन्छ, सानोलाई सानो बाल्टीमा एक बाल्टी चाहिन्छ।
सानोले त एक बाल्टी खानु भइसक्यो,
हजुर,
छोड्दै भए पनि
अब
नखाएकै भएर कहाँ खान्छ र।
दसैँमा त्यसलाई
करेला पाकिन्जेल मुस्किल।
मासु किन्नु सकिँदैन कि नाना, मासु किन्नु सकिँदैन। अनि एक धामी लिएर छिटो त्यही खानुपर्छ।
फेरि त्यसो गर्नुहुन्छ।
यो सुँगुर
अब दसैँ
अलिक ठुल्ठुलो त हुन्थ्यो, तर अलिक
छोराछोरी उतै बसिरहेको भने के मासु ल्याउने।
मान्छे जस्तै कुखुरालाई पनि चाहिन्छ नि त मान्छे। चारो दिनुहुँदैछ। 12वटा नै छ यो खालको कुखुरा चाहिँ हाम्रोमा 12वटा हुर्किसक्यो है। चारो दिँदै हुनुहुन्छ यहाँ मम्मीले चाहिँ, मजाले हुर्क्यो। बेच्दा कसरी आउँछ यो बेच्नुभयो भने?
अहिले भरे आउने हेर्दै
हजुर,
आउँदैन किन्ने त,
घरमै खानुको लागि होइन,
ए 500 लाउँछ होला। किन्ने आयो भने 500 त। त्यो त घरैलाई नि बिक्दैन, यता आफ्नो आफ्नो हुन्छ नि त।
मजाको भइसक्यो। अब बुट किन नलगाएको त?
बुट टाढो जाँदा मात्रै खुस्किनु सक्यो बुट के।
अब सिस्नु खोज्नु एक दिन जानुपर्छ होला आमा छोरी सिस्नु खोज्नु।
ए ल,
कहिले खोल्सामै हो।
अँ जाउँ न, फेरि खुल्सामै हो।
यहाँ फेरि हाम्रो टुम्बा निस्किनु हुँदैछ। ए बिस्तारै हाम्रो आपाले, अब आपाको पालो यता ड्युटी। चारो यो अहिले नै उसिन्नु सक्नुहुन्छ अब, त्यो पनि सबै लाउनु पर्यो होइन।
सबै लानुपर्छ।
यहाँ हाम्रो आपाको ड्युटी,
पैसा
दुईवटा सुँगुर छ। कसले तपाईँले पनि फुक्नुभयो क्या आगो? मम्मीले फुक्दियो।
मैले पनि पुग्दैन, म झारेर
खोइ त हेर्नु त,
हिजो
चस्मा किन नलाउनु भएको नि?
अप्ठ्यारो लाग्छ?
अप्ठ्यारो यो धुवाले हुँदैन। कोइला ल्याएर पुगेको नि अझ।
ए।
कागजहरू बाँसहरू सकिसक्यो।
इलाबाट भन्नु न यो उसिनेको भनेर यसलाई।
यिनीहरू त चारो भसम गएको बसेमा लागि चारो तामा उखरी पात्र दिने। अनि धेरै यो लाबोती झारपात पाकम के नखौँ के भए उखर कासे हा हा ए उखर कासे नखम पकाइदिए खै बसेमा अनि बसेमा लागि भसम दिएको। बसेमा चारो।
बसेमा चारोको लागि चाहिँ आपाले चारो उसिन्नु हुँदैछ।
चारो यो लाबो अनि झारपात।
ला कहाँ कुखुरा पक्रियो? अनि हाम्रो घरमा छ है भालेहरू दुइटा झगडा गर्दैछ। के हुँदैछ यिनीहरूलाई फेरि? पोथी गएको त यिनीहरू त हेर न यहाँ।
हुँदैन होला मैले। ए हग्न आयो फेरि।
कुखुरा त्यहाँ आउने बित्तिकै हग्नु थालिहाल्छ। खायो कि त।
यता हुलिङ ए यता पो लुकेको रहेछ। यहाँ पनि हगिहालेछ है।
पानी खाँदैछ।
के
खोइ मम्मी चाहिँ?
माथि छ र।
चामल।
चामल। के के काम लाग्यो भगवान्। चिक्चिको बनायो कान्छीको आमाले लिम्बुनी के झापा पनि नाना कान्छीको आमा भन्ने।
हजुर
चिक्चिको भनेको चिकचिको बनायो, चिकचिको भन्छ।
के भनेको अरे बहिनी?
चिक्चिको भनेको के ए चिकचिको बनायो, चिकचिको बनायो भन्दै हाँस्यो।
अँ बहिनीको पनि उयो
चिकचिको बनायो भन्थ्यो कान्छीको आमा भन्ने। आइता माया उसको छोरी हाम्रो रूपासँगैको उसको नातिनी पपन जेठो कान्छो के र तर मरेछ त्यो आइता माया त।
ए
बनिनी पारी लगेको उसको छोरीलाई। अनि छोरा नभएको छोरा कान्छीको आमा मरेपछि त पछि त त्यो उसको एउटा छोरीलाई दिएन नि उसको माइती पट्टिकोले। कुकरमा जस्तो होइन, धरानमा पो कुकरमा एकैचोटि बिर्को मारेर पानी अड्कलेर ट्याक्क बसाइदियो, सिटी लाग्छ अनि पाकिजान्छ।
जाऊ जाऊ जाऊ।
यता त आगोमा त यही हो है पारा, यस्तो पनि गर्नुपर्छ।
छाता चाहिँ
छाता च्याउ, आथा च्याउ, थाथा च्याउ होइन आथा च्याउ, आथा च्याउ।
आछा चाहिँ
बाँचिन्जेलकै के के गर्नुपर्ने
मरेपछि त केही गर्नु पर्दैन, भात तरकारी पकाउनु पर्दैन, खानु पनि पर्दैन होइन।
त्यही त खोइ पर्दैन त।
थाहा छैन, फर्केर आएको छैन मरेर। फर्केर आउनु त यस्तो हुँदो रहेछ है, मरेर जाँदा त भनिन्थ्यो नि। अब मरेपछि फिरेर आउने कोही छैन। गएको गएकै गएको गएकै, उपरवालाले लगेको लगेको बनाउँछ होइन र?
चलाउनु पर्दैन।
चलाएको त।
लु आपा भात खानु।
यसरी गरेर खाँदा यता नहुनु है, किचनतिर लानुपर्छ। किचनमै राख्नु। यहाँ कुखुराले सास त फेरि दिँदैन के भात खानु।
खालि भात खाने बानी भएर बुढाहरू त।
आपत बनाउँछु आपत। आइज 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 आइज। चिसो पानी नहो है। ए आइज हो, आइज यता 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 यता।
यो गुइठीहरू हेर न, भात खाने बेला।
आऊ आइज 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 घुस्छ आइज आइज घुस्छ। ए त्यहाँ कितार मार्छ आइज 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 आइज। भाँडालाई दिनु पर्यो भाँडा।
खाने तातो नुनहरू लाग्यो तुमा?
लाग्यो।
आज दाल र उयो मासु त सबै उयो थियो हड्डी हड्डी, अब सुपसँग खानु उयो अचार
उसको रस खाने।
कालो दालमा बनाउनु भएको। खोर्सानी नखानु भएको डेडी?
छैन यहाँ।
ए पिरै छ नि त्यो उसमा।
भयो यत्तिकै। पिरै छ अचारै।
तातो तातो चिसो छ मौसम।
खाऊ न तिमीहरू पनि लु।
खाने।
ए म कुखुरालाई दिँदैछु नि नाना।
कुखुराले खेलायो।
मुख टाल्नु पऱ्यो भान्सेले के गर्नु र, आफू अगाडि बस्नु मिलेन।
कुखुराले।
होस् मुख टाल्नु पर्ने छ। आइज लु साइड आइज, मेरो पानी लान्छु।
ल
आइज है।
हस्।
खाने मर्काउँदैन के खाने हो कि के गर्ने हो है?
अह दाल खुट्टी तिनवटा खुट्टी भएछ।
दालकुटी तिनवटा खुट्टी।
मैले सुप मात्रै हालिदिनु न।
यस्तो खान खाने नि।
खै तपाईँ खानु न।
म त के खान्छु यस्तो यस्तो छ नि मेरो त थुप्रै छ थुप्रै त बाउहरू खाँदैन होला भनेर लगाइन। कराएको सुन्नु होला नि। ए ल खाऊ।
ल।
अचार लगाइदिउँ।
तपाईँ मेरो भात
ए
भयो।
झरेको छैन। ल
तरकारी तपाईँ खाने अरे भयो, म लिएर आउँछु है त भिडियो बनाउनु।
अर्को अर्को खाने बोसो खाने के पस्किन्छु म।
लु खानु आज अब दालको खुट्टी के के खुट्टी अरे भनेर।
आज यो दालकुटी पकाएको अनि दालकुटी सुँगुरको मासुमा दालकुटी बनाएको खानु लागेको।
हेर्नुहोस् है दाल कुटी कस्तो हुँदो रहेछ। खानु पर्यो, खाँदैछु, खानु।
माइक लगाइन छ त। माइक।
दाल कुटी मिठो भयो। वर्षा दाल कुटी र पाकाको। यो कुखुरा।
तातो तातो होइन?
तातो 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 छ है, तातो तातो। आज जाडो जाडो छ नि त, पानी आएको आएकै। तातो तातो खानु पर्यो। दालकुटीको हड्डी। साह्रो। भाले। के गर्दैछ यो कुखुराहरू? उम्सी चामा पर्यो।
गजब।
गजब गजब, खोर्सानी पनि गजब, सबै कुरो गजब।
हो, त्यो चाहिँ म खान्छु।
यो चाहिँ राखेको, त्यो चाहिँ राखेको है।
भात नखाइसकेको।
खै अब खाँदैछौँ, कसो होला।
झोल लाउँ न। होस् न त्यहीँ भात खानु। झोल।
पुग्यो। मिठो भयो है, दाल कुटी मिठो भयो।
झोला पनि।
भयो भयो, नै भयो, नखाने भयो। यति नै। तातो भात।
सक्यो?
सके।
ल। मिठो भयो नि?
मिठो भयो दाल खुट्टी र भात। एक थाल भात दाल खुट्टी खाएको देख्नुभयो होला, राम्रो हेरिदिनु होला मेरो दाल खुट्टी भातलाई मजाले हेरिदिनु होला, माया गरिदिनु होला है। न हजुरहरू के गर्नु त्यसो पनि भन्दैछु, मेरो कुरा सुनिदिनु होला। धन्यवाद।